स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले आजबाट सीमा तपाईहरुलाई सोधिएको क्वेसन पेपर जुन छ, तपाईहरुको क्वेसन पेपर पास्टमा सोधिएको क्वेसनहरू 2075 मा सोधिएको क्वेसन पेपरलाई सल्भ गर्नेछौँ। हामी फुल पेपर नै सल्भ गर्नेछौँ। वान भिडियो फुल पेपर हुनेछ हामीहरूको ग्रुप ए, ग्रुप बी र ग्रुप सी। फर्स्ट अफ अल हामी ग्रुप एबाट सुरु गर्नेछौँ। अब हामीहरूको ग्रुप एमा भनेको हामीहरूको तीनवटा क्वेसन्स हुन्छ र जसमा एउटा क्वेसनभित्र दुईटा क्वेसन हुन्छ र 1 1 मार्क्सको लागि हुन्छ। हरेक क्वेसनको लागि 1 मार्क्स हुन्छ। क्वेसन नम्बर 1, त्यसमा दुईटा क्वेसन सोधिनेछ, ए र बी भनेर, क ख भनेर दुईटा क्वेसन सोधिन्छ, जुन एक एक मार्क्स गरेर क्वेसन नम्बर 1 चाहिँ तपाईहरुको 2 मार्क्सको हुने भयो। सो हामीहरू पहिले ग्रुप ए गर्छौँ। सो अब ग्रुप एमा क्वेसन नम्बर 1 लिएँ मैले। क्वेसन नम्बर 1 देखि सुरु गर्नेछौँ हामी। क्वेसन नम्बर 1, जस्तै मेरो क्वेसन नम्बर 1 एमा के छ भने initial population of any place is A naught भनेर गिभन छ हामीहरूलाई। त्यसपछि यो क्वेसनमा भनेको छ तपाईहरुलाई population after T years is AT भनेर भनेको छ। हामीहरूको पपुलेसन आफ्टर टी इयर्स हुनेवाला छ एटी भनेर भनेको छ। And rate of annual population growth भनेको छ हामीहरूको सी पर्सेन्टेजले रेट यसको ग्रोथ भइरहेको छ, रेट यसको हामीहरूलाई सी पर्सेन्टेज गिभन छ। Then express AT in terms of A naught T, T and C भनेर भनेको छ। सो फर्स्ट अफ अल हामी के गरौँ भने हामीहरूलाई जे कुराहरू गिभन छ त्यसैलाई लेखौँ, यसमा केही आत्तिनु पर्ने कुरा केही पनि छैन। सो here हामीहरूलाई यहाँ गिभन भनेको के छ त? गिभन भनेको छ हामीहरूसँग यहाँ इनिसियल पपुलेसन भनेको कति छ हामीहरूको? इनिसियल पपुलेसनलाई हामीहरूले के भन्ने गरेका छौँ? जस्तै भनौँ इनिसियल पपुलेसन भनेको मेरो पी not भयो। Then P not मलाई गिभन छ, ए not given छ, टाइम गिभन छ मलाई, टाइम टी गिभन छ, हामीहरूसँग छ टिएस, टाइम गिभन छ हामीहरूलाई, टी नै गिभन छ यहाँ, टाइम भनेर भनेको छ र अनि टाइम छ हामीहरूलाई टी गिभन। सो हामीहरूको पपुलेसन then हामीहरूको रेट पनि गिभन छ, रेट are given छ हामीहरूलाई C percentage. Then population after T years, so now population after T years, यानि कि हामीहरूको population after T years AT, T years पछि पपुलेसन एटी हामीहरूले क्यालकुलेट गर्नुपर्नेछ। सो मैले यहाँ लेखेँ AT is equals to, मैले यहाँ लेखेँ पपुलेसन भयो, population AT is equals to what? Population after T years AT is equals to हामीहरूको फर्मुला के छ? P naught 1 plus R by 100 whole to the power T। ठिक छ। हामीहरूको यहाँ P not भनेको के छ? A not. Then हामीहरूसँग छ 1 प्लस R, C, R भनेको के छ हामीहरूसँग? C र 100 T। हामीहरूलाई के भनिएको छ? AT लाई जुन हामीहरूको टोटल पपुलेसन छ आफ्टर T years, AT लाई के गर भनेको छ? A not C र T को टर्म्समा एक्सप्रेस गर भनेको छ। यही त हो। जस्ट हामीहरूलाई के भन्न खोजेको भने फर्मुला लेख भन्न खोजेको रहेछ यसमा। सिम्पली भन्दा एकदम सजिलो क्वेसन छ। र त्यसै गरी क्वेसन नम्बर 1 बी लाई हेरौँ। यो सर्ट क्वेसनहरू हो, हामीहरू फटाफट गर्न सक्छौँ यसमा। जस्तै क्वेसन नम्बर 1 बी मा हामीहरूलाई गिभन छ what is the area of an isosceles triangle। हामीहरूलाई भनेको छ what is the area of an isosceles triangle। Isosceles triangle को एरिया कति छ? Having length of equal sides p centimeter and the third side is q centimeter. Write it भनेर भनेको छ, write it. So हामीहरूको first of all isosceles triangle भन्ने बित्तिकै के हुन्छ त, यो र यो साइड इक्वल हुने भयो। र हामीहरूलाई यहाँ के भनेको छ, पी सेन्टिमिटर छ भनेर भनेको छ, त्यहाँदेखि यसको छ पी, यसको पनि पी सेन्टिमिटर छ लेन्थ, र त्यसै गरी यसको छ हामीहरूको क्यू सेन्टिमिटर। र हामीहरूलाई एरिया अफ आइसोसेलेस ट्रायङ्गल थाहा हुनु पर्यो। सो हामीहरूको एरिया अफ आइसोसेलेस ट्रायङ्गलको here area of an isosceles triangle, isosceles triangle को एरियाको फर्मुला के हुन्छ? हामीहरूको आइसोसेलेस ट्रायङ्गलको लागि हुन्छ 1/4 b रुटभित्र के हुन्छ त a 4a square minus b square minus b square. अब यहाँ where a is equals to हामीहरूसँग छ यहाँ हामीहरूसँग ए भनेको हामीहरूको कमनवाला साइड चाहिँ कमनवाला साइडको लेन्थ कति छ त्यो हेरौँ। हामीहरूको कमनवाला साइडको छ पी सेन्टिमिटर र त्यसै गरी बी भनेको छ हामीहरूसँग Q centimetre. So A is equals to 1/4 बीको ठाउँमा हामीहरूको हुने भयो क्यू र त्यसै गरी ए को ठाउँमा हुने भयो P square minus Q square. यो भयो हामीहरूको area of isosceles triangle. Therefore area of an isosceles triangle is, sorry, isosceles triangle नै लेख्दा राम्रो यहाँनिर। आइसोसेलेस ट्रायङ्गलको के हुने भयो त, यो हुने भयो हामीहरूको एरिया। 1 मार्क्सको लागि हो, धेरै यहाँ धेरै टाइम लिनुपर्ने जरुरी छैन। सो 1 मार्क्सको लागि हामीहरूलाई थोरै त लेख्नु पर्यो, हेर्नुहोस् है, थोरै चाहिँ लेख्नै पर्छ। सो त्यसो हो भने then त्यसपछि हेरौँ हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भनेको छ भने जस्तै यो भयो हामीहरूको question number 2। What is the value of 5a to the power 0, write it भनेको छ। अब 1 मार्क्सको लागि हो क्वेसन भन्दैमा तपाईहरुले यसमा अब भ्याल्यु थाहा छ भन्दैमा यसको भ्याल्यु त अब सबैलाई तपाईहरुलाई थाहा छ होला। अब केहीको पनि पावरमा 0 छ भने त्यसको के हुन्छ त, त्यसको भ्याल्यु भनेको 1 हुन्छ। कुनै पनि कन्स्ट्यान्ट नम्बरको र कुनै पनि भेरिएबलको पावरमा 0 छ भने त्यसको भ्याल्यु 1 हुन्छ, थाहा छ हामीहरूलाई। अब सिधै यसमा भ्याल्यु 1 लेखिदिने त नलेख्ने, के लेख्ने भने the value of भनेर the value of 5a to the power 0 is लेख्ने 1 लेख्ने। 1 मार्क्सको लागि हो, सो एक लाइन लेखिदिँदा पुग्यो। Therefore the value of 5a to the power 0 is 1. So यो भयो 2 को a। त्यसै गरी 2 को b तिर हेरौँ। 2 को b मा के भनेको छ भने write the name of the quartile, write the name of the quartile, name of the quartile which divides the continuous data below 25%. अब यो क्वेसनमा के भन्न खोजिएको छ भने यसमा ती गाह्रो चाहिँ छैन। यसमा के भन्न खोजेको भने हामीहरूको मेडियनले के गर्छ, जस्तै मेरो यो कन्टिन्युअस डाटा छ, मान्नुहोस् अहिले यसमा मेरो कन्टिन्युअस डाटा छ, यो मेरो कन्टिन्युअस डाटा हो र मेडियनले के गर्छ त यसलाई दुई भागमा डिभाइड गर्छ। र यदि हामीहरूको क्वार्टाइल हो भने के गर्छ त, क्वार्टाइलले हामीहरूको यसलाई तीन भागमा डिभाइड गर्ने भयो, 1 2 3, तीन भागमा डिभाइड गर्ने भयो। तीन भागमा डिभाइड गर्दा हामीहरूको तीन भागमा डिभाइड गर्दा के भयो त, यसमा चारवटा पार्ट बन्यो नि, चारवटा पार्टभन्दा हामीहरूको यो भयो 25%, यो भयो 25%, यहाँबाट यो बिचको भाग हो, यो मिडियनको भाग हो, र योभन्दा यता 50, योभन्दा यता 50% हुनु पर्यो। Then 25 25 हुने भयो, ठिक छ, ठिक छ। सो अब हामीहरूको यहाँ सोधिएको क्वेसन के हो भने हामीहरूको write the name of the quartile which divides the continuous data below 25%। 25% भन्दा बिलो हुनको लागि के हुनु पर्यो त? फर्स्ट क्वार्टाइलले डिभाइड गर्छ भनेर भन्नु पर्यो। यो भयो हामीहरूको फर्स्ट क्वार्टाइल, यो भयो थर्ड क्वार्टाइल, यो भयो हामीहरूको मिडियन। सो यसरी यसमा थोरै मैले भनिदिएँ बिलो 25% केले डिभाइड गर्ने भयो भनेर। सो यहाँ लेख्न सक्छौँ therefore first quartile divides the continuous data, divides the continuous data below 25% हैन। Then अब यसपछि हामीहरूलाई अर्को क्वेसन छ, यसमा अर्को क्वेसनतर्फ लागौँ। जस्तै क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को A, what is the relation between the area of a square and a triangle standing on the same base M N and between the same parallel lines MN and OP. Write it भन्छ, write it भनेर भनेको छ। Then अब यो क्वेसनलाई हेर्ने हो भने हामीहरूलाई के भनेको छ भने एरिया अफ अ स्क्वायर र एरिया अफ अ ट्रायङ्गलको रिलेसन, त्यो दुईटाको एरियाको रिलेसन कस्तो हुन्छ त्यो क्यालकुलेट गर भनेको छ। जसमा हामीहरूलाई यसमा फर्मुलाहरू थाहा छ भने फर्मुलाहरू लेख्ने अनि त्यसमा रिलेसन देखाइदिन सक्छौँ। जस्तै अब यसको लागि अर्को काम के गर्न सकिन्छ भने जस्तै यहाँ प्यारललको कुरा गरेको छ, लाइनै नतान्दा म जस्ट बुझाइदिन्छु यहाँ। जस्तै हामीहरूको यहाँ के भनेको छ भने हामीहरूको square relation between the area of the square and triangle standing on the same base भनेर भनेको छ। सेम बेस एमएन छ र त्यसै गरी between the same parallel lines MN र OP. First of all parallel line बनाऊँ, एमएन र ओपी। मैले यसलाई यहाँ एमएन भने ल, एमएन भने र यसलाई ओपी भने ल। र हामीहरूमा स्क्वायर र ट्रायङ्गलको कुरा गरेको थियो होइन, सेम बेसमा भएको। सो फर्स्ट अफ अल मैले स्क्वायर बनाएँ ल, यो भयो मेरो स्क्वायर, ठिक छ। एमएन, अब यसमा एमएन बेस भएको हामीहरूको एमएन बेस भन्दा पनि यसको एमएन र ओपी को नाम कहाँ दिउँ भने एमएन भनेर यो पोइन्टलाई भनौँ र ओपी भनेर यसलाई भनौँ। हामीहरूको ओपी र एमएन दुईटा प्यारलल लाइन बिच सेम बेस भएको एउटा सेम बेस भएका एउटा ट्रायङ्गल र हामीहरूको यहाँ ट्रायङ्गल र अर्को छ स्क्वायर, सेम बेस, बेस के छ? सेम छ। स्क्वायरको चारैवटा साइडको लेन्थ सेम छ, ठिक छ। सो अब हामी गर्छौँ यहाँ रिलेसन कस्तो हुन्छ त्यो हेर्छौँ। सो हामीहरूलाई थाहा छ area of triangle A1 is equals to लेखेँ मैले 1/2 बेस भनेको हामीहरूको एमएन छ, एमएन जस्तै एमएनलाई मैले यहाँ एल भन्यो भने यो पनि एल भयो, यो पनि एल भयो र यो पनि एल हुने भयो हैन। अब मैले भने MN 1 by 2 base L छ, बेस एल छ इन्टु हाइट, हाइट भनेको मेरो हाइट भनेको नि एल छ। Then यो हुने भयो मेरो एल स्क्वायर बाई 2, ठिक छ। यो भयो मेरो एरिया अफ ट्रायङ्गल र मेरो area of square A2 भने मैले ल एरिया अफ स्क्वायर भनेको के हुने भयो त? एल स्क्वायर हुने भयो, ठिक छ। एरिया अफ स्क्वायर हामीहरूको एल स्क्वायर भयो, A2 भनेको छ मैले जसलाई। अब यिनीहरू दुइटाको रिलेसन हेर्ने हो भने now A1 is equals to 1 by 2 L square र म यो एल स्क्वायरको ठाउँमा A2 लेख्न सक्छु। यिनीहरू दुइटाको एरियाको रिलेसन कस्तो देखियो त? अब यहाँ हेरौँ, A1 is equals to A2 by 2, then 2A1 is equals to A2। भन्नुको मतलब हामीहरूको 2 टाइम्स एरिया अफ ट्रायङ्गल भनेको एरिया अफ स्क्वायर हुने रहेछ। यसरी हामीहरूले निकाल्न सक्छौँ रिलेसन दुइटाको, यति नै त हो। सो यसपछि जाउँ हामी क्वेसन नम्बर 3 को बीमा। Then 3 को बीमा हामीहरूलाई क्वेसन के छ भने write the relation between the opposite angles of a cyclic quadrilateral. Write the relation between the opposite angles of a cyclic quadrilateral. Cyclic quadrilateral को अपोजिट एंगल्स को रिलेसन कस्तो हुन्छ भनेर लेख भन्छ। जस्तै यो भयो मेरो सर्कल र यसमा जस्तै यो छ हामीहरूको क्वाड्रिलेटरल र यो क्वाड्रिलेटरलमा हामीहरूको यो अपोजिट एंगल्सहरूको जस्तै A B C D, angle C र बी को रिलेसन के होला र ए र सी को रिलेसन के होला भनेर भन्छ। सो हामीहरूलाई solution, the relation between the opposite angles of a cyclic quadrilaterals is the sum of opposite angles of a cyclic quadrilateral is supplementary. यानी कि हामीहरूको अपोजिट एंगल्सहरू साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगल्सहरू जोड्यो भने तिनीहरूको अपोजिट एंगल्सहरूको सम भनेको हामीहरूको 180 डिग्री हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यो भयो हामीहरूको तीनवटा क्वेसन जसमा हामीहरूको ए र बी गरेर टोटल 6वटा क्वेसन थियो र यो भनेको हामीहरूको 6 मार्क्सको लागि थियो। सो 6 मार्क्सको लागि हामीहरूको 1 मार्क्सको क्वेसन हुन्छ 6 मार्क्सको। यो भयो हाम्रो ग्रुप ए को क्वेसन्सहरू। अब हामी जान्छौँ ग्रुप बीमा। जस्तै ग्रुप बीमा, सो ग्रुप बीमा तपाईँहरूको चारवटा क्वेसन हुन्छ, ठिक छ। चारवटा क्वेसन हुन्छ र चारवटा क्वेसनमा भित्रपट्टि दुईवटा क्वेसन हुने रहेछ। मैले कसरी थाहा पाएँ? 4 इन्टु 2 प्लस म पहिले पुरै यो मार्किङ सिम यहाँ कस्तो लेखेको छ यो लेख्छु अनि बुझाउँछु है तपाईँहरूलाई। 2 plus 2 plus 2 is equals to 34। तपाईँहरूको ग्रुप बी भनेको हामीहरूको 34 मार्क्सको हुने रहेछ र ग्रुप ए भनेको 6 मार्क्सको मात्र थियो। अब ग्रुप बी यदि हामीहरूको 32 मार्क्सको हो भने, 34 मार्क्सको हो भने यसमा हामीहरूलाई चारवटा क्वेसन सोधिन्छ जसभित्र दुईटा क्वेसन अरू हुन्छन्, दुईटा क्वेसन अरू हुन्छन् र त्यसै गरी तीनवटा क्वेसन सोधिन्छ जसभित्र तीनवटा क्वेसन अरू हुन्छन्।
दुई दुई मार्क्सका, यानि कि हामीहरूका टोटल क्वेसन भनेका यहाँबाट 8वटा क्वेसन र यहाँबाट 3 3 9, 9वटा क्वेसन, यानि कि टोटल 17वटा क्वेसन हुन्छ। अब यो 17वटा क्वेसन हामीले सल्भ गर्नुपर्ने भयो 34 मार्क्सको लागि। सो हामीहरूको ग्रुप बीमा मैले फर्स्ट क्वेसन लिएँ है। ग्रुप बीको फर्स्ट क्वेसन भनेको 4A हुने भयो। यसमा हामीहरूलाई सोधेको छ what is the price of an article costing Rs 300 after levying 13% VAT भनेर भनेको छ। फाइन्ड it भनेर भनेको छ। हामीहरूले यो क्वेसनमा पत्ता लगाउनु पर्ने भनेको एसपी विथ भ्याट हो। What is the price of an article costing Rs 1300 भन्छ। हामीहरूलाई कस्ट, हामीहरूलाई यानि कि हामीहरूको सेलिङ प्राइस, हामीहरूलाई यहाँ गिभन के छ? हामीहरूलाई गिभन छ यहाँ article, what is the price of an article costing Rs 1300 भन्छ होइन, जसको सेलिङ प्राइस हामीहरूको एसपी छ हामीहरूको आरएस 1300 र हामीहरूसँग छ भ्याट छ हामीहरूसँग 13%। सो हामीहरूको भ्याट अमाउन्ट भनेको कति हुने भयो त? VAT amount is equals to हुने भयो हामीहरूको VAT percentage of SP, VAT percentage of SP यो भनेको हामीहरूको 13% of Rs 1300 हुने भयो, ठिक छ। Then यो भनेको हामीहरूको 13 by 100 into Rs 1300, 0 0 cancel out दुईटा, 13को आरएस हामीहरूको हुन्छ 169, ठिक छ। 169 रुपिज हामीहरूको भ्याट अमाउन्ट रहेछ। सो हामीहरूको एसपी विथ भ्याट हुने भयो हामीहरूको SP plus VAT amount. So हामीहरूको एसपी छ 1300, Rs 1300 plus VAT amount छ हामीहरूको 169, यो हुने भयो हामीहरूको आरएस 1469। हामीहरूको टोटल हामीहरूको एसपी विथ भ्याट भनेको 1469 हुने भयो। सो हामीहरूले यहाँ लेख्न सक्छौँ price, so required price of an article is Rs 1469, 1469 रुपियाँ पर्ने रहेछ। र त्यसै गरी अब 2 मार्क्सको क्वेसन हो यसमा।